여러분 안녕하세요। नमस्कार, म भाषा प्रशिक्षक टेकनारायण काफ्ले। हामी फाइनेस्ट कलेजको बिल्डिङबाट तपाईहरुलाई युट्युब मार्फत कोरियन भाषाको जिरो लेभलको क्लासहरू पस्किरहेका छौँ। हामी उच्चारणको नियम सिक्ने क्रममा थियौँ, त्यही क्रमलाई हामी अगाडि बढाउँ। हिजोको क्लासमा हामीले गदबजको नियम त अस्तिको क्लासमा पढेको, त्यसपछि हामीले कपतको नियम पढेका थियौँ हिजोको क्लासमा। कपत, यो तिनटा शब्द देख्ने बित्तिकै अलिकति टाउको दुख्ने खालको शब्दहरू थियो। कपत हामीले हिजो पढेको रिभिजन मात्रै हो। क भनेको क फाचिम हुने जति, यो तिनटा। प भनेको प फाचिम हुने जति, यो दुईटा। त भनेको त फाचिम हुने जति, थसम्म ह बाहेक, किनकि हको छुट्टै नियम छ। यति हामीले हिजोको क्लासमा पढेका थियौँ। यिनीहरू फाछिमको रूपमा आएर यसको पछाडि ग द ब ज आयो भने यस्तो अवस्थामा यो ग द ब जलाई हामीले के भनेर उच्चारण गर्नुपर्छ अरे? क त प र च भनेर उच्चारण गर्नुपर्छ भनेर हामीले हिजो पढेको यति हो। हामीले सम्झिनु पर्ने कुरा के हो भने कपत भन्ने फाछिमको जस्ट पछाडि गदबज आयो भने यो गदबजलाई हामीले गदबज भनिँदैन, क त प च भनिन्छ। क त प च उच्चारण हुन्छ। यति कुरा सम्झिनु पर्ने हो। न, ङ, म, ल र ह, यति पाँचवटा फाछिमलाई मात्रै हामीले हटाएका छौँ यहाँ। यति पाँचवटा फाछिम बाहेक अरू जुनसुकै फाछिम आए पनि त्यसको लगत्तै पछाडि गदबज आयो भने कतपच हुन्छ। यसरी बुझे पनि हुन्छ। यो पाँचवटा फाछिम बाहेक जुनसुकै फाछिमको पछाडि गदबज आए पनि त्यसलाई कतपच भनिन्छ भनेर उच्चारण बुझे पनि हुन्छ। हामीले यसमा छुटाएको फाछिम भनेको यति पाँचवटा हो। यो पाँचवटाको नियम अलग छ, यसको हको नियम अलग छ, रको नियम अलग छ र न र मको नियम अलग छ। अहिले हामी हेर्दै जान्छौँ यसको बारेमा। अब हको केस के हुन्छ भने हको अगाडि अथवा पछाडि, अगाडि आओस् कि पछाडि आओस्, यदि ग द ब ज आएको खण्डमा यो ग द ब जलाई हामीले ख थ फ छ भनेर उच्चारण गर्नुपर्छ। यो ग द ब ज चाहिँ यस्तो रूपमा उच्चारण हुन्छ। हाम्रो 4 नम्बर उच्चारण नियम हो। यस अन्तर्गतको एउटा बुँदा हेरौँ। जस्तो ह प्लस ग भयो भने यसलाई ख उच्चारण गरिन्छ। अर्को ग प्लस ह भए पनि यसलाई पनि ख उच्चारण गरिन्छ। यदि यसको बारेमा एक्सप्लेन गर्यो, यो भाषामा लामो लेखिएको छ, यो भाषामा लामो लेखिए पनि यसको अर्थ यति हो सटिक। यो फर्मुला रूपमा सर्टकटमा लेखिएको छ, यो भाषामा लेखिएको छ। पहिला यसलाई बुझौँ। यदि फाछिमको रूपमा ह आएर, फाछिमको रूपमा ह आएर त्यसको लगत्तै पछाडि ग आएमा, यसरी ह फाछिममा आएको ह र पछाडि आएको ग दुईटा समायोजन हुन गई ख उच्चारण हुन्छ भनेर लेखिएको छ यहाँ। अनि अर्को फेरि त्यस्तै भनेर त्यसको पछाडि यदि फाछिमको रूपमा ग आएर, यदि फाछिमको रूपमा ग आएर त्यसको लगत्तै पछाडि ह आएमा, यस्तो अवस्थामा पनि फाछिममा आएको ग र पछाडि आएको ह दुईटा समायोजन भएर त्यसको उच्चारण ख हुन्छ भनेर भनिएको छ। यहाँ भाषामा भनेको त्यति हो। यसलाई म्याथमेटिकल्ली फर्मुला गराएर यति छोटोमा लेखिएको छ। अब इक्जाम्पलको रूपमा हेरौँ। यसलाई भनिन्छ नोखो। नोखो, यसलाई नोखो भन्नुको मेन कारण के हो त भन्दा हाम्रो फाछिमको रूपमा आएको जुन ह छ, यो ह पछाडि भएको गसँग मिल्न गएर ख उच्चारण हुन्छ। यो ह अब पछाडिको गसँग मिल्न गयो अनि मिसिएर यो ह र ग मिसिएर, ह र ग मिसिएर ख उच्चारण भयो। त्यही भएर नो अनि पछाडिको यस्तो खो, नोखो उच्चारण हुन गएको हो। यसैलाई हामीले नेपालीमा नोखो भनेर लेख्यो। यसको उच्चारण नोखो कसरी बनेको हो त भन्दा यो फाछिमको रूपमा आएको ह पछाडि आएको गसँग मिसिन गयो, समायोजन भयो र समायोजन भइसकेपछि यसको उच्चारण चाहिँ ख हुन पुग्यो। नोखो, नोखो भनेको राखेर, राखेर भन्ने अर्थ लाग्छ। त्यस्तै यो पनि त्यस्तै हो, छोखो भनिन्छ यसलाई। यो ह फाछिमको रूपमा आएको थियो, पछाडिको गसँग स्वाट्ट मिल्न गयो, मिल्न गएर यसलाई पनि हामीले ख भनेर उच्चारण गरियो। पछाडिकोलाई हामीले ग भन्ने होइन, ख को रूपमा उच्चारण गरियो। छोखो, छोखो हुन गयो, छोखो भनेको राम्रो भएर। फाछिमको रूपमा आएको ह चाहिँ पछाडिको गसँग मिलेर अनि ख उच्चारण भएको हो, छोखो यसरी उच्चारण भएको हो। अघि हामीले कोरियन भाषामा जसरी लेखेका थियौँ यो पनि हामीले त्यसरी नै लेखेर हामीले हेर्न सक्छौँ। यो छो भयो, ह चाहिँ पछाडि गएर मिलेर खोको रूपमा उच्चारण भयो, छोखो। छोखो भनेको राम्रो भएर यसलाई उच्चारण गर्नु पर्यो भने हामीले अ थ गे भनिँदैन, पछाडिकोलाई खे भनिन्छ। अ त अनि यो चाहिँ पछाडि मिल्न जान्छ गसँग, ह चाहिँ पछाडिको गसँग मिल्न गएपछि ख उच्चारण हुन्छ, अ थ खे उच्चारण हुन्छ। अ थ खे भनेको कसरी? यो तिनवटा इक्जाम्पल यसको हो। अब पछाडिको इक्जाम्पल भनेको यसको, यसलाई भनिन्छ माखिदा। यो माक यति मात्रै उच्चारण गर्दा त हामीले माक भनेर जानेको, माक, माक हिदा भनेर भनिँदैन। माक हिदा भन्दाखेरि अलि छुट्टा छुट्टै शब्द बोले जस्तो हुन्छ, तिनीहरूले एकैचोटि अलि सर्टकटमा भन्छन्, यसलाई माखिदा भन्छन्। खी किन भने त भन्दा यो माथि गयो, फाछिमको रूपमा आएको ग पनि पछाडिको हसँग मिल्न गएर ख उच्चारण हुन्छ। ए माखिदा भनेको हो, माखिदा भनेको जाम हुनु। यसलाई भनिन्छ छुखाहादा, छुक हाहादा भनिँदैन, छुखा भनिन्छ। यो चाहिँ यतापट्टि गएर खा हुन जान्छ, ग र ह मिलेर खा भन्छ यहाँ, है ग र ह मिलेर खको उच्चारण छुखाहादा। यसलाई उच्चारण गर्न पर्यो भने छु मात्रै हुन्छ, यो ग चाहिँ पछाडि गएर खको रूपमा उच्चारण हुन्छ। छुखाहादा, छुखाहादा भनेको बधाई दिनु। ल यसमा सोध्न पर्ने कुरा केही छ र? यसमाथि हामीले अहिले हसँग ग मिसिँदाखेरि अथवा गसँग ह मिसिँदा मात्रै हेरियो, यसको यो नियमको एउटा खण्ड मात्रै हेरियो। ह भनेको यस्तो चिज हो जसले यसको अगाडि होस् कि पछाडि होस् गदबज आयो भने त्यसलाई खथपछ गराइदिन्छ। अगाडि वा पछाडि आएको गदबजलाई गदबज जे आए पनि त्यसलाई ख थ फ छ भनेर उच्चारण गराइदिन्छ। ल यो बुझ्नुभयो भने यो मेटाउँ, अर्को दोस्रो नियमतिर लागौँ। यो भाषामा भनेको यति हो है, ह प्लस the is equal थ हुन्छ भन्न खोजेको, दुईटा मिक्स भएर यो रियाक्सन भएर समायोजन भएर यस्तो हुन्छ भन्न खोजेको। यदि फाछिमको रूपमा ह आएर, यो भाषामा भनेको कुरा हेर्नुहोस्, यदि फाछिमको रूपमा ह आएर त्यसको लगत्तै माथि द आयो भने यस्तो अवस्थामा यो फाछिमको रूपमा आएको ह अनि पछाडि आएको यो द दुईटा बीच समायोजन हुन गए, यसबीच रियाक्सन भएर यिनीहरूको उच्चारण चाहिँ थ भनेर उच्चारण गरिन्छ भनेर भनेको। यहाँ लेख्दाखेरि थ लेख्ने होइन, उच्चारणको दृष्टिकोणले यो दुईटालाई समायोजन गरेर उच्चारण गरिन्छ भन्न खोजेको हो। जस्तो उदाहरणको लागि यति मात्रै हामीले उच्चारण गर्दा मान भनेर उच्चारण गर्ने हो, हामीलाई नियम थाहा छ यो। ए मान दा भन्न भएन, अब यसलाई यो ह चाहिँ स्वाट्ट माथि गएर थ उच्चारण हुने भयो, मान था उच्चारण हुने भयो, यसको उच्चारण हुने भयो यस्तो मान अनि यो ह र the mix भएर, ह र the mix भएर हो यो उच्चारण हुन्छ। ए यस्तो उच्चारण हुने भयो यसको, मान्था उच्चारण हुने भयो। उच्चारण मात्रै यस्तो हुने भयो, उच्चारण मात्रै यस्तो हुने, लेख्दा यो मान्था, मान्था भनेको धेरै हुनु। यसलाई उच्चारण गर्नु पर्यो भने छो मात्रै बाँकी रहन्छ, यो पछाडि गएर चाहिँ मिक्स हुन्छ अनि छो था हुन जान्छ। छो था, छो था भनेर उच्चारण गर्ने, यही त हो नियम। यो दुईटा मिक्स भएर यो बनेको, हामीले नेपालीमा लेखेको छ छोथा, यही छोथा हो। फेरि यति भन्दा भन्दै मैले पटक पटक भनेको छु नि, फेरि लेख्दा यो लेख्ने होइन, उच्चारण मात्रै गर्ने हो, लेख्दा त यही नै हुन्छ। मैले पटक पटक यो कुरा दोहोऱ्याएको छु, लेख्दाखेरि झुकेर उल्टो पाल्टो लेख्नुभयो भने हुँदैन, उच्चारण मात्रै हो यो त, यो भनेको उच्चारण हो, लेख्ने त यही हो। यसलाई भनिन्छ नथा, न अनि यो पछाडिको दालाई था हुन गयो, नथा, नथा भनेको राख्नु। यो भनेको नोथा, यो माथि फर्केको छ नो, नो अनि यो पछाडिको यो ह र पछाडिको the mix भएर था भनेको नोथा, नोथा भनेको राख्नु। अब यो नथा र त्यो नथामा के फरक छ त नि भन्ने कुरा हुन्छ। तपाईले ल्याएको ब्यागभित्र झोलाभित्र कलम राख्नुभयो भने त्यो भनेको भित्र राख्ने हो, पुट इन भन्ने अर्थ लाग्छ, पुट इन। यो भनेको नथा, झोलाभित्र कलम राख्छु भन्दाखेरि यो खालको नथा प्रयोग गर्नु पर्यो, नथा। डेस्क माथि किताब राख्छु, पुट अन, त्यो कुनै चिज माथि राख्नु पर्यो भने नोथा भनेर प्रयोग गर्नु पर्यो, त्यति फरक हो। नथा भनेको राख्नु भित्र, नोथा भनेको राख्नु माथि, कुनै चिज माथि राख्ने, यति कुरा पनि बुझ्नु पर्यो। अब नाथा भनेको जन्मनु, उस्तै उस्तै छ, यता फर्किँदा नथा राख्नु, उतापट्टि फर्किँदा नाथा जन्मिनु। यो पनि फाछिमको हो र यो the reaction भएर था भनेको। यसमा सोध्नुपर्ने कुरा केही छ भने सोध्नुहोस्। ल यसलाई अर्थाउनुतिर लागौँ है त। मेन बुझ्न पर्ने कुरा यहाँ यति हो, यदि फाछिमको रूपमा यो ब आएर त्यसको लगत्तै पछाडि ह आएको छ भने यस्तो अवस्थामा यो फाछिमको रूपमा आएको ब चाहिँ पछाडिको हसँग मिल्न जान्छ, समायोजन हुन जान्छ र त्यसको उच्चारण भनेको फ हुन जान्छ। यो भाषामा लेखेको त्यति हो। यदि फाछिमको रूपमा ब आएर त्यसको लगत्तै पछाडि ह आएको छ भने यो ब चाहिँ यो हसँग समायोजन हुन जान्छ, मिल्न जान्छ र त्यतिखेर फ भन्ने साउन्ड उच्चारण हुन्छ भनेको छ भाषामा त्यही हो। जस्तो इक्जाम्पलको रूपमा यसलाई उच्चारण गर्दाखेरि हामीले इफाखादा भन्न पर्ने भयो। यो इफाखादा कसरी भन्ने होला गेस गर्नुहोस्। इफाखादा कसरी भन्ने हो त भन्दा यो ब र यो ह मिसिएर फाछिमको रूपमा आएको ब पछाडि आएको हसँग मिसिएर इ अनि यो फा हुन जान्छ, इ फा। यति त हामीले यो नियम अनुसार बुझ्यो। यति त यसरी भएको, यो यता गएको मिल्न, यो पनि त मिल्न जान्छ नि फेरि, कहाँ त्यसले छोड्छ र? ऐ भर्खर एक नम्बरमा गएको पढियो, ग प्लस ह मिसियो भने त ख हुन्छ भनेर ऐ भर्खर पढ्यो, यो पनि त मिल्न गयो त पछाडि, यो पनि कहाँ छोड्छ र? यो पनि गदा गजा मध्येको एउटा त हो, यो पनि मिल्न गयो फेरि, यो पछाडि मिल्न गएपछि यो चाहिँ फेरि खामा गयो के, अनि यो दाको दा नै भयो। यसरी इ फा खा दा भएको चाहिँ यसरी हो, लेख्ने यही हो। यसलाई उच्चारण गर्दाखेरि हामीले इफाखादा भन्नुपर्ने हुन्छ। इफाखादा, इफाखादा भनेको भर्ना हुनु, स्कुलमा भर्ना हुनु अथवा चाहिँ हाम्रै यस संस्थामा तपाईँहरू चाहिँ अब एडमिसन हुनु। फाछिमको रूपमा आएको जुन यो ब भन्ने छ यो पछाडिको हसँग मिल्न गएको हो के, यो हसँग मिलेर यो ब र हा मिल्दा फा बनेको हो, यो खु अनि यो ब पछाडिको हसँग मिल्न गएर फा अनि गे रहेछ, यो गे, खुफागे, खुफागे भनेको हतार गरी, खुफागे भनेको हतार गरी, यसरी यसलाई खुफागे भनेर उच्चारण गरिएको, यो पछाडि मिल्न गएर फ उच्चारण भएको। यो पनि त्यही हो, यो यन सु अनि यो ब चाहिँ पछाडि मिल्न गयो, पछाडिको हसँग यो ब मिल्न गएर ब प्लस हा फा बन्न गयो, ब प्लस हा फा, ए यन सु फादा, यन सु फादा, यन सु फादा, यन सु फादा हुन गएको। यो यन सु फादा भनेको अभ्यास गर्नु, तपाईँले घर घर धेरै यन सु फादा अभ्यास गर्नु भयो यो यन्सु फासे हो भन्छ, पछि यन्सु फासे हो भन्छ, अभ्यास गर्नु होला। ल यसलाई भनिन्छ थेदाप। यति मात्रै पढ्दाखेरि हामीले थेदाप भनेर पढ्ने हो, थेदाप भनेको उत्तर, यसको पछाडि हादा जोड्दाखेरि उत्तर दिनु भन्ने भाव बन्छ। अब यो हादा जोडिने बित्तिकै यो फाछिमको रूपमा रहेको ब चाहिँ पछाडि मिल्न जान्छ र थेदा फादा भन्छ। थेदा फादा, थेदा फादा, थेदा फादा, थेदा अनि यो ब चाहिँ पछाडि जान्छ फादा, यसरी उच्चारण हुन्छ। यसको उच्चारण के गर्ने भन्ने कुरा अब तपाईहरुलाई सोध्ने भनेर राखेको। योभन्दा अगाडि तीनवटा इक्जाम्पल हेरौँ। ल यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा बुझौँ पहिला। सबभन्दा पहिला यदि फाछिमको रूपमा ज आयो र त्यसको लगत्तै पछाडि ह आयो भने यस्तो अवस्थामा फाछिमको रूपमा आएको ज पछाडि आएको हसँग मिल्न गएर दुवैको यो मिक्स भएर यसको उच्चारण छ हुन जान्छ। अनि फाछिमको रूपमा ज आउँदा मात्रै यो केस हुँदैन, फाछिमको रूपमा ह आए पनि, फाछिमको रूपमा ह आएर त्यसको लगत्तै पछाडि ज आयो भने पनि त्यतिखेर पनि यो फाछिमको रूपमा आएको ह पछाडिको जसँग मिल्न जान्छ र छ भन्ने उच्चारण हुन्छ। यहाँ भन्न खोजेको नेपालीमा लेखेको त्यही नै हो। यहाँ जसरी फर्मुला गराएर लेखियो त्यही कुरा नेपालीमा छ। यो अगाडि आएको भनेको जहिले पनि फाछिम हो, पछाडि आएको भनेको त फाछिमको पछाडि आएको शब्द। यो भनेको फाछिम हो, यो भनेको फाछिमको पछाडि आएको शब्द। ल अब इक्जाम्पलहरू हेरौँ। जस्तो एउटा इक्जाम्पल छ खु र अनि पछाडि चाहिँ यो जी राखेको थियो। यस्तो केसमा चाहिँ यो ह र पछाडि आएको ज मिल्न गएर यसलाई छि भनेर उच्चारण गरिन्छ। खुरच्छी, खुरच्छी भनेको हो त। कसैले सर यो हो भन्दा मैले खुरच्छी भन्यो भने त्यो हो, अँ त नि, त्यही त हो नि भनेको। खुरच्छी हो त, हो नि भनेर भनेको खुरच्छी। अब यसलाई हेर्नु होला, हामीले जानेको शब्द हो यति शब्द भनेको, यति शब्द हामीले पटक पटक लेखेका छौँ। यसलाई हामीले आन्ता भनेर उच्चारण गरेको हो अस्ति। आन्ता, आन्ता भनेको बस्नु भनेर हामीले जानेको शब्द हो यो, किनकि यो ज र यो पछाडिको चाहिँ द, यो बिचमा रियाक्सन भएर त भन्ने साउन्ड निस्केको हो। यो कपतको नियममा हामीले पढ्यो कपत। अब धेरै कुराहरू कन्फ्युज भइरहेको छ हामीलाई। कपत वर्गभित्र पर्ने फाछिममा यो तमा पर्ने फाछिम थियो यो, यसलाई हामीले फाछिमको रूपमा त भनेर हामीले हेरेका थियौँ। अनि यो चाहिँ पछाडिको योभन्दा जस्ट पछाडि ग द ब ज, यो द आयो, द आयो भने यसलाई हामीले त भनेर उच्चारण गर्ने भनेर कपतको नियममा भनेका थियौँ। कपतको पछाडि ग द ब ज आयो भने त उच्चारण गरिन्छ भनेर भनेका थियौँ। त्यही अनुसार यो चाहिँ आन्ता भन्नेको थियो। यसलाई आन्ता भनेको बस्नु भन्ने अर्थ लाग्थ्यो। यो एउटा भव हो। यही भवबाट बस्नु अथवा बसाउनु, यत्तिकै दा आयो भने बस्नु, यसको बिचमा हि भन्ने शब्द फेरि थपियो भने, हि भन्ने शब्द एउटा अक्षर थपियो भने बसाउनु भन्ने अर्थ लाग्छ। यो भनेको बस्नु, यो भनेको बसाउनु। अब यसलाई कसरी पढ्ने त भन्दा आन, अब यो ज र ह मिसिएर छ भन्ने उच्चारण हुन्छ, ज अनि ह मिसिएर छ उच्चारण हुन्छ। त्यही भएर आन्छिदा, आन अनि यो ज चाहिँ माथि गयो, छिदा, आन्छिदा, आन्छिदा भनेको बसाउनु। अनि यो पनि हामीले अहिले भर्खरै हेरेको इक्जाम्पल हो। जस्तो अहिले भर्खर मैले इक्जाम्पलमा माथि राख्नु तल राख्नु भन्ने शब्दहरू दिएको थिएँ। यो नथा, यो नथा भनेको चाहिँ राख्नु, भित्रपट्टि साइडमा राख्नु, कुनै झोलाभित्र राख्नु, बक्सभित्र राख्नु, दराजभित्र राख्नु, भित्रपट्टि साइडमा केही कुरा राख्दाखेरि नथा भनिन्छ। यो यसलाई नथा भनिन्छ भनेर मैले अहिले भर्खर भनेको। अनि यो भनेको राख्नु हो। अब यसैलाई नराख्नुहोस् भन्न पर्यो भने नछिमासेयो भन्छन्, नछिमासेयो। अब यो कसरी बन्यो त भन्दा यो ह को रूपमा आएको फाछिम पछाडिको जसँग समायोजन भयो, अनि यो ह फाछिम जसँग मिल्न गयो भने यसको उच्चारण छ हुन्छ। त्यही भएर हामीले न अनि यसलाई चाहिँ माथि लगेर छि मासेयो, नछिमासेयो भनेको नराख्नुहोस् भनेर भनेको। अब यसको उच्चारण के गर्ने त भन्दा यो छो भइहाल्यो, अगाडिकोलाई छो भन्न परिहाल्यो, अनि त्यसपछि के भन्नु पर्ला? छि, छो छि, अनि त्यसपछि के भन्न पर्ला? आन, छो छि आन, त्यसपछि छो छि आन छायो चाहिँ हुँदैन, यसलाई चाहिँ छो छि आनायो हुन्छ। मैले यो शब्द किन तपाईँलाई एकदम सोध्न मन परेको, म सोध्छु सोध्छु भनेको भने ह साइलेन्ट हुन्छ। गुड, मैले भनेको थिएँ, तपाईँले सम्झिनु भयो ठ्याक्कै। यसरी नह र नज, मैले दुईटा उदाहरण दिएको थिएँ त्यतिखेर, नह अनि रह, रह, यो दुईटाको केसमा के हुन्छ भने यो दुईटाको पछाडि चुम्बक आयो भने कुनै चुम्बकले तान्न खोज्यो भने यो ह भागिहाल्छ। हिजो भर्खर भनेको होला सायद, यो ह त भागिहाल्छ, चुम्बकले नतानी छोड्दै छोड्दैन, एउटालाई त तान्छ तान्छ। अब यो ह चाहिँ साइलेन्ट भयो, यो चाहिँ ह भागिहाल्यो, यो चुम्बकले ह भागेपछि हलाई नदेखेपछि नलाई भए पनि तानेर लैजान्छ भनेर मैले हिजो भनेको हो। यही होइन र भनेको के भनिनँ मैले यो क्लासमा भने हो, मैले यही भनेको। अब यो केसमा के भयो त भन्दा यो पछाडि स्वर वर्ण आएको कारणले गर्दा चाहिँ ह चाहिँ भागिहाल्यो, गायब भयो। चुम्बक त गछ तान्नको लागि, नतानी त छोड्दै छोड्दैन यसले। अब यो ह भागेर गायब भएपछि न मात्रै बाँकी रहन्छ, यही नलाई भए पनि तानेर लैजान्छ त्यसले। त्यही भएर छोछि आनायो भएको गाँसिन्छ कि एउटा नेम अर्को नेम, कताको नेम कताको नेम सबै गाँसेर आउँछन् पछि। पछि बिस्तारै किताब पढ्दै जाँदाखेरि बुझिन्छ भने फेरि अहिले एकैचोटि नियम धेरै हाम्रो दिमागमा प्रेसर परेको छ, यो नियम यो नियम अर्को नियम अर्को नियम कता के भन्ने हामीलाई दुविधा छ अहिले। बिस्तारै बिस्तारै किताबको कुराहरू पढ्दै गएपछि चाहिँ याद आउँछ। अहिले झ्याट्ट हाम्रो चाहिँ राजेशजीले चाहिँ यस्तो भन्नुभएको थियो नि भनेर भन्नुभयो, त्यस्तै याद आउँछ हामीलाई पछि। स प्लस ह is equal थ भन्ने यो नियम लागु हुन्छ यसमा एड। यो गदबजभित्र नपरे पनि यो स र ह, स को लगत्तै पछाडि ह आयो भने यसलाई पनि थ उच्चारण गरिन्छ भनेर भनिन्छ। यो ठ्याक्कै हेर्दा गदबजमा नपरे नियम जस्तो देखिन्छ, तर यो स को उच्चारण पनि हामीले चाहिँ फाच्छिमको रूपमा आउँदाखेरि हामीले द अथवा त भनेर उच्चारण गरेको कारणले गर्दा यो कता कता योसँग मिल्दोजुल्दो मिल्दोजुल्दो खालको हुन्छ। त्यही भएर योसँग मिक्स हुँदाखेरि जे आउँथ्यो उच्चारण योसँग मिक्स हुँदा पनि त्यही नै आउँछ। भन्न खोजेको हामीले यसलाई नै ओत भनेर पढेका थियौँ। ओत ओत भनेको कपडा भनेर पढेका थियौँ, एउटा इक्जाम्पल मात्र है। अनि यसलाई हामीले चाहिँ खोत भनेर पढेका थियौँ। खोत भनेको चाँडै, तुरुन्तै, तुरुन्तै भनेर पढेका थियौँ, चाँडै। ओके, यसरी पढेका थियौँ। उच्चारणको दृष्टिकोणले हेर्दाखेरि यसलाई पनि हामीले आदि त उच्चारण गरेका थियौँ, यसलाई पनि हामीले आदि त उच्चारण गरेका थियौँ। ओत अथवा खोत उस्तै उच्चारण गरेका थियौँ। यो तलकोलाई माथिको ओ र खो आएर फरक भयो, तलको त त त आएको छ, ओत अथवा खोत उस्तै उच्चारण गरेका थियौँ। यो उस्तै उच्चारण हुने भएको कारणले गर्दा, यसको उच्चारण र यसको उच्चारण सेम हुने भएको कारणले गर्दा यो नेम पनि कता कता यही नियमसँग मिल्दोजुल्दो हुन्छ, गद बज मध्येको योसँग मिल्दोजुल्दो हुन्छ। त्यही भएर यो नेम पनि यहाँ लेख्न जरुरी छ। जसरी दसँग मिल्दाखेरि the plus ह मिल्दाखेरि हामीले थ गराएका थियौँ, सेम त्यस्तै तरिकाले यो स मिल्न गयो भने नि थ नै हुन्छ। तपाईँलाई मैले कम्पेयर मात्रै गरेर देखाएको, त्यही भएर यो एउटा नेम एक्स्ट्रा यहाँ थपिएको, यसलाई मैले मेटेँ तलको। ल, किन यस्तो भएको त भन्दा सको र दको प्याटर्न एउटै एउटै मिल्दोजुल्दो हुन्छ, उच्चारण गर्दाखेरि हामीले तल झुन्डेर आउँदाखेरि उस्तै उच्चारण गरिन्छ, त्यही भएर यहाँ मिल्दोजुल्दो भएर थपेको। ल, यसलाई मैले मेटेँ। हामीले जान्न पर्ने नियम यो हो। टाइम पनि सकिन लाग्यो, त्यही भएर अलिक चाँडो गरौँ यसलाई। यदि फाछिमको रूपमा यो स आयो र त्यसको लगत्तै पछाडि ह आयो भने यो स र यो ह मिल्न जान्छ, यो स चाहिँ हमा मिल्न गएर यसको उच्चारण थ हुन जान्छ। यही भनेको छ, भाषामा भनेको त्यही हो। जस्तो उदाहरणको लागि यसलाई हामीले यति मात्रै पढ्दा हामीले मोत भनेर पढिन्थ्यो, मोत मत भनिन्थ्यो, तको रूपमा उच्चारण गरिन्थ्यो। यो आउँदा हामीले तको रूपमा उच्चारण गर्ने हो, मोत भनिन्थ्यो। तर यसको पछाडि ह भन्ने व्यञ्जन आएको छ, त्यसैले यो माथि जान्छ मिल्न, अनि मो मात्रै बाँकी रहन्छ। यो ह चाहिँ स चाहिँ हमा मिल्न गएर मो अनि स प्लस ह भएर थ उच्चारण हुन्छ, मो थेयो हुन्छ यसको उच्चारण। मो अनि यो र यो मिल्न गएर यस्तो खालको मो थेयो हुन्छ। मो थेयो भनेको गर्न सक्दिन, गर्न सक्दिन भन्ने अर्थ लाग्छ। अनि यो पनि यति मात्रै उच्चारण गर्न परेको भए फिसुत भनिन्थ्यो, हामीले फिसुत, फिसुत तको रूपमा उच्चारण गरिन्थ्यो। तर यो सको पछाडि ह आयो, फिसु, अनि यो स र ह मिल्दाखेरि थ उच्चारण हुन गयो, थेयो। यहाँ हेयो थियो भने अब थेयो हुन गयो, फिसु थेयो। फिसु थेयो भनेको उस्तै छ। यो चाहिँ फिसु धारा भन्ने भवबाट बनेको हो। यसको यो भव चाहिँ यो चाहिँ फिसुथादा, यो भवबाट बनेको, यो भनेको उस्तै हुनु। जहिले पनि पछाडि दा आयो भने त त्यो कोरियन भव हो, मैले भनिसकेको छु। त्यो उस्तै हुनुबाट चाहिँ उस्तै छ भनेर गराएको।
खानु भन्ने शब्दबाट खान्छ, खान्छु गराए जस्तै उस्तै हुनु भन्ने शब्दबाट यो भवबाट उस्तै छ भन्ने गराएको, त्यो गराउन म पछि सिकाउँछु। यो पनि तातु थेयो, तातु अनि यो चाहिँ पछाडि गएर थेयो हुन जान्छ। यो स र ह मिसिएर थे हुन जान्छ। स प्लस ह थको रूपमा उच्चारण हुन्छ अनि ए त छँदैछ, त्यही भएर यो पछाडि ए भएको कारणले गर्दा स प्लस ह थे, थेयो, तातो थेयो हुन जान्छ। तातो थेयो भनेको न्यानो छ। यो पनि तातो तादा भन्ने शब्दबाट बनेको हो। ता तो यो हादालाई थादा भनिन्छ। तातो थादा भन्ने शब्दबाट बनेको। यो चाहिँ न्यानो हुनु भन्ने शब्दबाट न्यानो छ भन्ने शब्द बनेको। यसरी फाछिमको रूपमा स आयो भने पछाडिको हसँग समायोजन भएर थ भन्ने उच्चारण हुन्छ। यहाँ चाहिँ तातु अनि यो मिल्न गएर थादा बनेको हो। यो चाहिँ हे भन्ने प्याटर्न थियो र यो थेयो भनेको। यो हा भन्ने प्याटर्न छ र था बन्यो। हे भन्ने प्याटर्न भएको कारणले गर्दा थे बन्यो। तातु थेयो, तातु थादा, फिसु फिसु थादा, फिसु थेयो, यसरी बनेको हो। ल, यसको बारेमा सोध्नुपर्ने केही छ? छ 여러분, 오늘은 여기까지입니다। भोलि हामी अर्को क्लासमा फेरि भेट हुने नै छ। यसपछिको उच्चारण नियम हामी भोलिको क्लासमा पढ्नेछौँ। हाम्रो युट्युब च्यानल तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजलाई यति नै, बिदा दिनुहोस्। हस्त, नमस्कार।